जन्मदेखि मृत्युसम्ममा कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने गर्नै पर्ने केही उपायहरू लिएर आएको छु र कहिल्यै पनि नछुटाउनु होला। यदि सफलता चाहनुहुन्छ, सुख चाहनुहुन्छ, समृद्धि चाहनुहुन्छ, जीवनमा सबै कार्यहरू सम्पन्न होस् भन्ने चाहनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूले केही महत्त्वपूर्ण टिप्सहरू छन्, ती गर्नै पर्छ र यदि जीवनमा सफलता मिल्छ। र केही कार्यहरू झुकिएर पनि गर्नु हुँदैन, भुलेर पनि गर्नु हुँदैन। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र कर्कट राशिका व्यक्तिहरूलाई निकै महत्त्वपूर्ण टिप्सहरू छन्। यदि जीवनमा असफलता भोगिरहनु भएको छ, समस्याहरू छन् भनेदेखि तपाईँले कहिल्यै पनि कुनै पनि नदीको यात्रा गर्दाखेरि विशेष गरेर एउटा तामाको सिक्का भए पनि अन्य कुनै धातुको सिक्का भए पनि तपाईँले नदीमा फाल्नु, पछाडि फर्केर नहेर्नु। आफ्नो आमाबाट थोरै चाँदी र यदि जीवनमा सफलता चाहनुहुन्छ भने चाँदीको टुक्रा र चामल लिएर एउटा रातो या पहेँलो कपडामा गाँठो पारेर तपाईँले एउटा चाँदीको सानो बल भए पनि लिएर त्यसलाई चाहिँ तपाईँले आफ्नो पकेटमा राख्नुहोस्। जहाँसुकै जाँदा पनि सफलता मिल्छ। ओछ्यानमा तामाको टुक्रा, एउटा सानो तामाको टुक्रा राख्नुहोस् तपाईँले। 24 वर्षको उमेर नपुग्दै कहिल्यै पनि कर्कट राशिका व्यक्तिले घर बनाउनु हुँदैन। र चाँदीको भाँडोमा थोरै दुध र विशेष गरेर पानी तपाईँले पिउनु भयो भने तपाईँको चन्द्रमा स्ट्रङ हुन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ। अनि आफ्नो छोरी या तपाईँको लागि या बच्चाको लागि विशेष गरेर तपाईँले चामल दुध विशेष गरेर दिने आफूले है कर्कट राशिको व्यक्तिले। अनि अर्को कुरा, घरको जग राख्दाखेरि सानो टुक्रा भए पनि चाँदीको टुक्रा चाहिँ कर्कट राशिका व्यक्तिहरूले राख्नुपर्छ। र गुण, गहुँ, तामा अवश्य नै दान गर्नुपर्छ कर्कट राशिका व्यक्तिले सफलताका लागि। दुर्गा चालिसाको पाठ, दुर्गा सप्तशती पाठ, चण्डी पाठ अवश्य गर्नुपर्छ। कन्यादानको यस रूपमा सम्मान, विशेष गरेर सामानहरू तपाईँले कन्यादान गर्दाखेरि कसैलाई सामान दिनु भयो भने धेरै राम्रो हुन्छ। र सेतो पदार्थबाट बनेका सामग्रीहरूको व्यापार कहिल्यै पनि कर्कट राशिले गर्नु हुँदैन है। धार्मिक कार्यहरूमा सधैँ व्यवहारमा त उतार्नुपर्छ। देवलय मठ मन्दिरको देख्दाखेरि तपाईँले निहुरेर हिँड्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँको कसैलाई पनि तीर्थ, कसैलाई भ्रमण गर्दाखेरि कसैलाई नरोक्नु होला, घर परिवारलाई पनि। सार्वजनिक स्थानमा पानीको व्यवस्थापन गर्नुभयो भने धेरै राम्रो हुन्छ। र आफ्ना कुराहरू जहिले पनि गोप्य राख्नुपर्छ कर्कट राशिका व्यक्तिले, अरूलाई बताउनु हुँदैन। र असल चरणको तपाईँले चाहिँ पालना गर्नुपर्छ है सकारात्मक। अनि 27 वर्षभन्दा पहिला कर्कट राशिका व्यक्तिहरूले विवाह नगर्दा राम्रो। चराचुरुङ्गीहरूलाई, चराहरूलाई पुर्खाहरूको नाममा विशेष गरेर खाना खुवाउनु भयो भने धेरै राम्रो मानिन्छ। र सूर्यसँग सम्बन्धित वस्तुहरू धार्मिक स्थलमा दान गर्यो भने कर्कट राशिको भाग्य चाहिँ चम्कन्छ। र धार्मिक स्थलहरूमा नाङ्गा खुट्टाले जानुपर्छ, चप्पल लाएर जानु मिल्दैन। र यदि तपाईँ डाक्टर हुनुहुन्छ भने बिरामीहरूलाई निःशुल्क औषधिहरू वितरण गर्नुहोस्, तपाईँको भाग्य चम्किन्छ। राधे राधे।